साथीहरू नमस्कार। विभिन्न कम्पनीहरूको आइपिओ निष्कासन गर्ने, त्यसको बाँडफाँड गर्ने, नेप्सेमा लिस्टिङ गर्ने जस्ता क्रियाकलापहरू हुँदै आइराखेको छ। आज तपाईहरूलाई बिग आइपिओहरू अन्तर्गत अर्थात् सबैलाई पर्ने आइपिओहरू अन्तर्गत कुन कुन आइपिओ आउँदैछन् त, त्यो पनि होटल एन्ड टुरिज्म सेक्टरको भन्ने विषयमा आजको भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा विशेषतः होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत कुन कुन कम्पनीको आइपिओ आउँदैछ, त्यसमा कति किता सेयर आउँदैछ, कति किता सेयर एप्लाई गर्नु उचित हुन्छ र कहिलेसम्म खुल्छन् भन्ने लगायतका विषयमा जानकारी दिनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। पहिलो होटल एन्ड टुरिज्म सेक्टरको पहिलो कम्पनी रहेको छ होटल फरेस्ट इन लिमिटेड। यसले 4 करोड किता सेयर इस्यु गर्दैछ। एउटा सेयरको मूल्य रहेको छ 100 रुपैयाँ, अर्थात् 10 किता एप्लाई गर्न चाहनुहुन्छ भने कम्तीमा 1000 रुपैयाँ तपाईलाई आवश्यक पर्ने रहन्छ। यो चाहिँ विशेष त होटल एन्ड टुरिज्म सेक्टरको रहेको छ भने यसको इस्यु म्यानेजरको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ। यो होटल फरेस्ट इन लिमिटेडको आइपिओ निष्कासन गर्नका लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। त्यस्तै अर्को अपकमिङ आइपिओ रहेको छ बर्नाबस म्युजियम होटल। यसले 39,60,000 किता इस्यु गर्दैछ र एउटा किताको पैसा रहेको छ 100 रुपैयाँ रहेको छ। यो पनि होटल एन्ड टुरिज्म सेक्टरकै रहेको छ। यसको इस्यु म्यानेजरको रूपमा हिमालयन क्यापिटल रहेको छ। यो बर्नाबस म्युजियम होटल लिमिटेडले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ। त्यसैगरी अर्को आइपिओ रहेको छ एकामा होटल। यसले चाहिँ 22,50,000 युनिट्स सेयरहरू 100 रुपैयाँका दरले पर किता 100 रुपैयाँको दरले बिक्री खुला गर्ने भएको छ। यसको इस्यु म्यानेजरको रूपमा सानिमा क्यापिटल रहेको छ भने यो सेयर पनि अहिले पाइपलाइनमा रहेको छ धितोपत्र बोर्डमा। त्यसैगरी आजको अन्तिम आइपिओको रूपमा रहेको छ Mountain Glory Forest Resort and Spa. यसले 40 लाख किता इस्यु गर्दैछ। एउटा सेयरको मूल्य रहेको छ 100 रुपैयाँ पर किता र यसको इस्यु म्यानेजरको रूपमा रहेको छ लक्ष्मी सनराइज क्यापिटल। ओके साथीहरू, आज तपाईलाई यी चारवटा अपकमिङ आइपिओ विशेष त होटल एन्ड टुरिज्म सेक्टरको बारेमा जानकारी प्रदान गरेको छु। तपाईहरूले आइपिओ निष्कासन अन्तर्गत अपकमिङ आइपिओ अन्तर्गत ब्याङ्किङ एन्ड इन्सुरेन्ससँग सम्बन्धित कुन कुन आइपिओ आउँदैछन् भन्ने कुरा जानकारी लिन चाहनुहुन्छ भने यसैको पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, एक दुई दिन अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई आइपिओसँग सम्बन्धित यस्तै जानकारीहरू थाहा पाउन मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै हामी फेरि अर्को अपडेटका साथ भोलि फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।